रजत पदक प्राप्त गर्नेलाई 6 लाख, हामीलाई चाहिँ टिमलाई कसरी स्वर्ण पदक प्राप्त गर्नेलाई 5 लाख हो भनेर केही कुराहरू गुनासोहरू फुटबल अथवा भलिबलका टिमहरूले पनि गुनासोहरू गरेका छन्। त्यसैले आज हामीले समग्र रूपमा दक्षिण एसियाली खेलकुदको उपलब्धि के रह्यो, खेलाडीहरूलाई अब सरकारले जसरी रकम घोषणा गरेको छ, आगामी दिनमा अब खेलकुद परिषद कसरी अगाडि बढ्दैछ नेपालको समग्र खेल जगतको विकास र समृद्धिको लागि।
9 लाख, 6 लाख र 3 लाख स्वर्ण, रजत र काँस्य पदकलाई गरेका छौँ। टिम गेममा 5 लाख भनेका छौँ। अब यसमा पनि हामीले टिम गेमलाई कम भयो कि भन्ने कुरो आयो। एउटा विचार गर्नु, गोल्ड मेडल त गोल्ड मेडलै हो नि। यो उद्घाटन अगाडि र समापन पछाडि र त्यो बिचको पिरियडलाई को म्यानेजमेन्ट, यो तिनवटा पाटो छुट्याएर हामीले काम गरेका थियौँ। तयारी कस्तो थियो भन्ने कुरो तपाईँले उद्घाटन र समापनमा देख्नु भएको छ। त्यसको बारेमा म चर्चा परिचर्चा गर्न चाहन्न। नेपाली खेलाडीहरूलाई योभन्दा अगाडि अरूले छनौट गरेपछि बाँकी रहेको होटेलमा राखिन्थ्यो। यसपालि मैले नेपाली खेलाडीहरूलाई, अधिकांश खेलाडीहरूलाई 4 स्टार र 5 स्टार होटेलमा लगेर राखेको छु। हाम्रो देशमा भएको खेलाडीहरू झन् बढी खुसी हुनुपर्छ। आफ्ना खेलाडीहरू बेखुसी भयो भने परिणाम आउँदैन। र सबैभन्दा ठुलो कुरो चाहिँ यो परिणाम आउनमा खेलाडीहरूमा उच्च मनोबल थियो। सागको हिस्ट्रीमा चाहिँ जोड्नुभयो भने स्वर्ण पदकहरूभन्दा यो स्वर्ण पदक बढिरहेको छ। केही स्पेसल प्याकेज घोषणा गरेर खेलाडीहरूलाई सम्बोधन गर्न सक्छौँ। उसको अन्तिम हप्तातिरबाट हामी उपराष्ट्रपति कप र राष्ट्रपति कप सञ्चालन गर्नेछौँ।
हिजो मसँग जनता जान्न चाहन्छन् कार्यक्रममा एकदम सबैलाई हिम्मतका साथ भनेका छन्। त्यसैले आज हामीले समग्र रूपमा दक्षिण एसियाली खेलकुदको उपलब्धि के रह्यो, खेलाडीहरूलाई अब सरकारले जसरी रकम घोषणा गरेको छ त्यसको बारेमा टिमको बारेमा अलिकति केही कुराहरू आएको छ। किनभने टिमले चाहिँ के भनेको छ भन्दाखेरि रजत पदक प्राप्त गर्नेलाई 6 लाख, हामीलाई चाहिँ टिमलाई कसरी स्वर्ण पदक प्राप्त गर्नेलाई 5 लाख हो भनेर केही कुराहरू गुनासोहरू फुटबल अथवा भलिबलका टिमहरूले पनि गुनासोहरू गरेका छन्। त्यसको बारेमा खेलकुद परिषदको दृष्टिकोण के छ र आगामी दिनमा अब खेलकुद परिषद कसरी अगाडि बढ्दैछ नेपालको समग्र खेल जगतको विकास र समृद्धिको लागि, खेलाडीहरूको चाहिँ सम्पन्नताको लागि, आत्मनिर्भरताको लागि, खेलाडीहरूलाई साँच्चीकै हामीले शिक्षा दीक्षा अब कसरी दिने, कसरी पटपेट बढाउने नेपाली खेलाडीहरूलाई, त्यसबारे महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनको लागि सफल सदस्य सचिव रमेश सुब्बाज्यूलाई म आग्रह गर्न चाहन्छु।
धन्यवाद ऋषिजी। उपस्थित पत्रकार मित्रहरू, धेरै कुरो मैले भन्नु परेन, उहाँले भन्नुभयो। ऋषिजीको प्राय प्रोग्रामहरू समस्याबाट सुरु हुन्थ्यो। यसपालि समस्याकोबाट भन्दा पनि समाधानबाट सुरु भएको छ, बधाई तथा शुभकामनाबाट सुरु भएको छ। यो नै पहिलो गुड न्युज हो भन्ने मलाई लाग्छ। 13औँ दक्षिण एसियाली खेलकुद गर्ने क्रममा म 4.5 महिनाको अवधि मात्रै भएको थियो सदस्य सचिवको हैसियतले भएको। हामीले 2016मा नै 2018मा यो 13औँ दक्षिण एसियाली खेलकुद गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेका थियौँ। दुई दुईचोटि मिति सरिसकेको थियो, तिनचोटि मिति सर्नु हुँदैन भन्ने प्रतिबद्धताका साथ म आएको थिएँ। तपाईँहरूलाई स्मरण होला, जुन दिन मैले पदभार ग्रहण गरेँ, म तोकिएकै समयमा, मेरो अर्जुन दृष्टि 13औँ साग छ, तोकिएकै समयमा 13औँ साग सम्पन्न गर्छु भनेको थिएँ। त्यसमा तिनवटा कार्यभारलाई मूलत मैले बताएको थिएँ। एउटा पूर्वाधारहरूको निर्माण, दोस्रो नेपाली खेलाडीहरूको तयारी, तेस्रो समापनदेखि उद्घाटनसम्म, अर्थात् यो उद्घाटन अगाडि र समापन पछाडि र त्यो बिचको पिरियडलाई को म्यानेजमेन्ट, यो तिनवटा पाटो छुट्याएर हामीले काम गरेका थियौँ। केही इन्फ्रास्ट्रक्चरहरू पहिले बनिसकेका थिए, धेरै इन्फ्रास्ट्रक्चरहरू बन्न बाँकी थियो। म आइसकेपछि मैले त्यसलाई अगाडि बढाएँ। तपाईँहरू सबैलाई जानकारी भएको कुरा हो, पोखराको रङ्गशाला चाहिँ हामीले कृत्रिम रङ्गशालाको रूपमा कृत्रिम घाँसमा खेल्ने रङ्गशाला भनेर त्यो अगाडि निर्णय गरेको थियो। म आइसकेपछि पहिलो निर्णय नै मैले के गरेँ भने पोखरा प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ हो, त्यहाँ कृत्रिम हुँदैन, त्यहाँ चाहिँ नेचुरल ग्रासमा खेल्नुपर्छ भनेर नेचुरल ग्रासमा कन्भर्ट गरेँ। 16,500 क्षमताको रङ्गशाला थियो, मैले 20,000 क्षमताको रङ्गशाला निर्माण गर्ने चाहिँ त्यहाँ घोषणा गरेँ र तदनुरूप हाम्रो 13औँ सागसम्ममा 10,000 क्यापासिटीको रङ्गशालामा सिट जडान गर्ने कार्यक्रम थियो, 13,000 क्यापासिटीको हामीले जडान गरिसकेका थियौँ। धेरै साथीहरूलाई लाग्छ, यहाँ मैले मिडियाबाट पनि सुने, इन्कम्प्लिट भयो भने। इन्कम्प्लिट त 7,000 थप्नै बाँकी छ, 10,000 मात्रै थप्ने थियो, 10,000 मात्रै बनाउनु थियो, 13,000 बनायौँ, बाँकी 7,000 अबको 3 महिनाभित्रमा त्यो सम्पन्न हुनेछ। किन भन्दाखेरि बाँकीको निम्ति अलिकति सिभिल वर्क्स पनि गर्नुपर्नेछ। सिभिल वर्क्स गर्नुपर्ने हुनाले 16,500सम्म हामी सिभिल वर्क नगरिकन पनि जडान गर्न सक्छौँ। बाँकी 3500 सिटको निम्ति चाहिँ सिभिल वर्कको कामहरू गर्नुपर्ने हुनाले गर्दाखेरि त्यो निर्माण नभएको। हाम्रो सेड्युलै त्यस किसिमको थियो। त्यसैले त्यहाँ इन्कम्प्लिट ठाउँमा रङ्गशालामा गेम खेलायो भन्ने प्रश्न उठेन। दोस्रो कुरो चाहिँ सबै भेन्यूहरू चाहिँ सम्बन्धित सङ्घले एक्रिडिटेड गरेको हुनुपर्छ, टेक्निकल टिमले एक्रिडिटेड गरेको हुनुपर्छ, त्यो इन्टरनेसनल क्षेत्रबाटै आउँछ। उहाँहरूले सबै भेन्यूको एक्रिडिटेसन गरिसक्नु भएको थियो। मेरो कार्तिक 15 भित्र गर्ने लक्ष्य थियो। जुन बेला मैले कार्तिक 15 गते भने त्यतिखेर नै मैले भनेको थिएँ, कार्तिक 15 गतेभित्र इनकेस सम्पन्न भएन भने पनि मङ्सिर 1 सम्ममा सम्पन्न हुनेछ, 15 दिन ब्याटको म्याद राखेको हुँ भनेर मैले त्यहाँ भनेको थिएँ। तर दुई तिनवटा कुराले हामीलाई अलिकति बाधा दियो। वर्षाको बेला थियो, पानी हामी कसैको बसमा थिएन। दसैँ तिहार छठ जस्तो पर्वले पनि अलिकति काममा थोरै ह्याम्पर गर्यो। तेस्रो कुरो भनेको सम्मान्य चीनका राष्ट्रपतिज्यू सी जिनपिङको भ्रमण र बङ्गलादेशको राष्ट्रपतिको भ्रमणले पनि हामीलाई केही दिन काम गर्न बाधा भयो। त्यसले गर्दाखेरि हामी 11-12 दिन पछि पऱ्यौँ। तर पनि सागको सुरुवात हुनुभन्दा अगाडि सम्पूर्ण इन्फ्रास्ट्रक्चर हामीले तयार गर्न सफल भयौँ र गुणस्तरीय ढङ्गले निर्माण कार्य हामीले गरेका छौँ। यो इन्फ्रास्ट्रक्चरको हकमा भयो। दोस्रो कुरो, धेरै मान्छेहरूलाई अचम्म लाग्थ्यो कि यसले न्यूनतम 50 स्वर्ण पदकको लक्ष्य भन्यो, त्यो किन भन्यो, यो चाहिँ असम्भव छ भन्ने। उहाँहरूले आशंका गर्नु स्वाभाविक हो, किनभने 12औं सागमा हामीले 3टा गोल्ड मेडल जितेका थियौँ, 3टाबाट 50 कसरी सम्भव छ न्यूनतम भन्ने उहाँहरूलाई लागेको थियो। तर मलाई के विश्वास थियो भने हामीले तयारी गरेका थियौँ, राम्रो ढङ्गले प्रशिक्षण गरेका थियौँ। तपाईँहरूलाई जानकारी छ, म असार मसान्तभित्र हामीले 13वटा गेमको प्रशिक्षण सुरु गरिसकेका थियौँ क्लोज क्याम्प, र साउनमा आइसकेपछि बाँकी गेमहरूको पनि हामीले क्लोज क्याम्पमा राख्यौँ। नियम कानुन कुरेर बसेनौँ, कार्यविधि आएको थिएन। कार्यविधि मेरो हातमा असोजको 6 गते मात्रै प्राप्त भयो। तर त्यो बिचमा पनि अन्य बजेटबाट र ऋणपान गरेर चाहिँ हामीले खेलाडीहरूको प्रशिक्षणलाई बाधा नपुगोस् भनेर प्रशिक्षणलाई अगाडि बढायौँ। 21वटा गेमको हामीले विदेशमा लगेर प्रशिक्षण गरायौँ। यसपालि प्रशिक्षण मात्रै गराएन, विदेशमा प्रशिक्षकको बायोडाटा हेरेर सम्बन्धित सङ्घ र चिफ कोचहरूसँग छलफल गरेर मात्रै हामीले प्रशिक्षणमा पठाउने व्यवस्थापन गऱ्यौँ। त्यसको कारणले के भइदियो त भन्दाखेरि खेलाडीहरूमा एउटा उत्साह उमङ्ग थपियो र प्रशिक्षण मात्रै होइन, एक्सपोजर चाहिन्छ भनेर हामीले प्र्याक्टिस म्याच र कम्पिटिसनमा पनि भाग लियौँ। एउटा खेलाडीले न्यूनतम 3वटा कम्पिटिसनमा भाग लिएको छ। त्यसको परिणाम चाहिँ प्रशिक्षण कति दियो त्यो ठुलो कुरो होइन, प्रशिक्षण कति कामयाबी भयो भन्ने कुरो चाहिँ कम्पिटिसनले निर्धारण गर्छ। कम्पिटिसनले चाहिँ प्रशिक्षण कामयाबी भएको कुरो चाहिँ प्रमाणित गर्यो। यो चिज अर्को बाटोबाट हामी हेरौँ, यो जुन 51 स्वर्ण पदक आयो, योभन्दा अगाडि नेपालले 8औं सागमा 31वटा स्वर्ण पदक ल्याएको थियो। त्यतिखेर 28वटा स्वर्ण पदक दुईटा गेमले लिएर आएको थियो, तेक्वान्दो र कराटे, बाँकी 3टा अर्को विधाकोले आएको थियो। र अहिले 13-13वटा गेमले स्वर्ण पदक हासिल गरेको छ। 26वटा गेम मध्येमा सुटिङ बाहेक सम्पूर्ण गेमले पदक हासिल गरेको छ। यो यसपालिको उपलब्धि हो। जहाँ हामी रजत पदक ल्यायौँ अथवा कांस्य पदक आयौँ, त्यसमा पनि हामीले नजिक नजिक जितको नजिक नजिक पुगेर हारेका छौँ। पहिले पहिलेको जस्तो ग्याप ठुलो छैन। यो नेपाली खेल क्षेत्रको उपलब्धि हो भन्ने मलाई लाग्छ। राम्रो प्रशिक्षण भएको, राम्रो खेलाडीहरूले मेहनत गरेको, सङ्घले पनि ध्यान दिएको कारणले गर्दाखेरि मिडियाको नै सपोर्टको कारणले गर्दाखेरि, नेपाली जनताको आशीर्वादको कारणले गर्दाखेरि यो परिणाम हासिल हुन सकेको हो। यसमा सबै खेलप्रेमी महानुभावहरूको विशेष भूमिका रहेको कुरो तपाईँहरूलाई बताउँछु। तेस्रो कुरो, उद्घाटन समारोह कस्तो हुन्छ भन्ने जिज्ञासा थियो, किनकि खोइ काहीँ यिनीहरूले ट्रेनिङै गरेको देखिएन, प्र्याक्टिसै गरेको देखेन, एकैचोटि उद्घाटन भनेको छ, कस्तो होला भन्ने कौतूहलता थियो। तर हामीले आन्तरिक तयारी गरेका थियौँ। दशरथ रङ्गशाला र त्यसको ग्राउन्ड पूर्णतया तयारी भएको थिएन, त्यसैले हामीले एपिएफको ग्राउन्डलाई युज गरेर, सेनाको प्रहरीको ग्राउन्डलाई युज गरेर, स्कुलको ग्राउन्डलाई युज गरेर हामीले तयारी गरेका थियौँ। त्यो तयारी कस्तो थियो भन्ने कुरो तपाईँले उद्घाटन र समापनमा देख्नु भएको छ। त्यसको बारेमा म चर्चा परिचर्चा गर्न चाहन्न। म्यानेजमेन्टको सवाल पनि केही उठ्यो, उहाँले भन्नुभयो। म्यानेजमेन्टको सवालमा सानातिना झिना मसिना बाहेक सबै म्यानेजमेन्टमा हामी सफल भयौँ भन्ने लाग्छ। सबैभन्दा ठुलो गुनासो आउने होटेल हो। यसपालि एउटै होटेलबाट कुनै पनि राष्ट्रको कुनै पनि खेलाडीले चाहिँ त्यहाँ चाहिँ होटेलको बारेमा विरोध गर्नुभएको छैन। नेपाली खेलाडीहरूलाई योभन्दा अगाडि अरूले छनौट गरेपछि बाँकी रहेको होटेलमा राखिन्थ्यो। यसपालि मैले नेपाली खेलाडीहरूलाई, अधिकांश खेलाडीहरूलाई 4 स्टार र 5 स्टार होटेलमा लगेर राखेको छु। हाम्रो देशमा भएको खेलाडीहरू झन् बढी खुसी हुनुपर्छ। आफ्ना खेलाडीहरू बेखुसी भयो भने परिणाम आउँदैन। र सबैभन्दा ठुलो कुरो चाहिँ यो परिणाम आउनमा खेलाडीहरूमा उच्च मनोबल थियो, ऊर्जा थियो, पोजिटिभ थिङ्किङ थियो। हामीले 7-7 दिनमा मेडिकल चेकअप गरेका थियौँ, ट्रिटमेन्ट गरेका थियौँ, त्यसपछि एन्टी डोपिङ सम्बन्धी क्लासहरू हामीले लिएका थियौँ। त्यसै गरी उहाँहरूलाई साइकोलोजिकल ट्रेनिङहरू दिएका थियौँ, मोटिभेटर ल्याएर मोटिभेसनको काम गरेका थियौँ। हामीले योभन्दा अगाडि स्वर्ण पदक विजेताहरू र स्वर्ण पदक अलिकतिले चुकेका रजत पदक विजेताहरू उहाँहरूसँग सेयरिङ गरेका थियौँ र रोल मोडेल खेलाडीहरूसँग सेयरिङ गरेका थियौँ, खेल विज्ञहरूसँग सेयरिङ गरेका थियौँ। यसले खेलाडीमा एउटा पोजिटिभ ऊर्जा प्रदान गरेको थियो। त्यति मात्रै होइन, गीत सङ्गीतको माध्यमबाट पनि खेलाडीलाई रिफ्रेस गर्ने कामहरू भएको थियो। यो समग्र कार्य र न्युट्रिसियन र डाइटिसियन राखेका थियौँ। खाना कस्तो खानुपर्छ, कति खानुपर्छ भनेर ब्यालेन्स डाइटको पनि हामीले व्यवस्थापन गरेका थियौँ। र खेलाडीहरूलाई धेरै सकिएन होला, 1400 प्राप्त गरेको नेपाली खेलाडीहरूले 2750 रुपियाँमा बढोत्तरी गरेर झन्डै डबल पुर्याएर समेत हामीले ट्रेनिङ अवधिभर उहाँहरूलाई राम्रो ट्रेनिङ दिन सफल भयौँ। सबै खेल सङ्घभित्रको विवादहरू यदि कुनैमा छन् भने पनि कम्तीमा सागसम्ममा यो विवाद चाहिँ सडकमा नआओस्, हामी युनाइट भएर खेलाडीहरूलाई ऊर्जा प्रदान गर्ने काममा लागौँ, कोचेसहरू पनि युनाइट भएर लाग्नुहोस् भनेर मैले निर्देशन दिएको थिएँ। सबैले पालना गर्नुभयो। त्यो सबैको परिणाम नै अहिलेको स्वर्णको परिणाम हो। तपाईँहरूले हेर्नुभयो भने 206वटा पदक टोटल भनेको यो चान्चुने पदक हो। यो अहिलेसम्मको सागको हिस्ट्रीमा चाहिँ जोड्नुभयो भने स्वर्ण पदकहरूभन्दा यो स्वर्ण पदक बढिरहेको छ। त्यसैले यो पाटो यसपालिको खेलको महत्त्वपूर्ण पाटो हो। अब हामीले कुनै एउटा गेममा मात्रै केन्द्रित भएका छैनौँ, सबै गेमहरूलाई उत्तिकै महत्त्व दिएका छौँ। विशेष गरी मेडल ओरिएन्टेड गेमहरूलाई हामीले एउटा महत्त्व दिएका छौँ। अब ऋषिजीले अहिले भन्नुभयो पुरस्कारको सवालहरूमा पनि हिजो प्रधानमन्त्रीले घोषणा गरिसक्नु भएको छ, जसको इन्डिभिजुअलमा 9 लाख, 6 लाख र 3 लाख स्वर्ण, रजत र काँस्य पदकलाई गरेका छौँ। टिम गेममा 5 लाख भनेका छौँ। अब यसमा पनि हामीले टिम गेमलाई कम भयो कि भन्ने कुरो आयो। एउटा विचार गर्नु, गोल्ड मेडल त गोल्ड मेडलै हो नि। फुटबलमा 23 जना हुन्छ, 23 इन्टु 5 गर्दाखेरि त 1 करोड 15 लाख भयो नि। हामीले यो एङ्गलबाट पनि सोध्नुपर्छ, यो अन्तर्राष्ट्रिय प्रचलन पनि हो। एउटा गोल्ड मेडल ल्याउनेले 9 लाख पायो, 23 जनाले गोल्ड मेडल उहाँको गलामा झुन्ने होला, तर काउन्ट हुँदा एउटा मात्रै गोल्ड मेडल हुन्छ फेरि। त्यो हिसाबले पनि ग्रुप गेम र इन्डिभिजुअल गेमहरूमा फरक हुन आएको हो। तर यसलाई पनि हामी केही स्पेसल प्याकेज घोषणा गरेर खेलाडीहरूलाई सम्बोधन गर्न सक्छौँ। त्यसमा विगतमा पनि त्यस्ता भएका छन्। त्यसैले म खेलाडी साथीहरूलाई यो अहिले जुन नेपाल सरकारले पुरस्कार घोषणा गर्यो, झन्डै हिजोको भन्दा डबल पुरस्कार घोषणा गरेको छ। यो चाहिँ हाम्रो अर्थतन्त्रलाई हेर्दाखेरि राष्ट्रको ढुकुटी हेर्नलाई कम भन्न मिल्दैन। र प्रधानमन्त्रीजीको एउटा भनाइ छ, त्यो भनाइलाई म दोहोऱ्याउन चाहन्छु। अब हामीले यत्तिकैमा सीमित हुनु हुँदैन, यत्तिकैमा चित्त बुझाउनु हुँदैन। जति खेलाडीले प्रगति गर्दै जान्छन् उति पुरस्कार राशिमा पनि बढोत्तरी हुँदै जानेछ। यो अन्तिम होइन, यो त सुरुवात मात्रै हो। यो पछाडिका दिनहरूमा खेलाडीले पनि आफूलाई प्रुभ गर्नु पर्यो, नेपाल सरकारले पनि ध्यान दिनु पर्यो, राखेपाले अवश्य नै ध्यान दिनेछ। म आग्रह गर्छु अब खेलाडीहरूको हौसला बुलन्द गर्नको निम्ति उद्यमी व्यवसायीहरू, कर्पोरेट हाउसेसहरू, नेपाल उद्योग वाणिज्य सङ्घ, च्याम्बर अफ कमर्स, त्यस्तै गरी यो सिएनआई, ह्याङ, त्यस्तै गरी ब्याङ्कर्स एसोसिएसन, त्यसै गरी शिक्षा क्षेत्रका प्याप्सन, एनप्याप्सन, हिसान जस्ता संस्थाहरू पनि अब अगाडि आउनुपर्छ। र हामीले बारम्बार भनेका छौँ, आधिकारिक रूपले भनेका छौँ, यो ब्याङ्कको कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भित्रको र अन्य कर्पोरेट हाउसको कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको रकम यो खेलकुदमा लगाइदियो भने नेपालको खेल जगतले चाहिँ फड्को मार्छ भनेर हामीले भनेका छौँ। उहाँहरू सकारात्मक देखिनु भएको छ। सम्भवतः छिटै नै यस बारेमा नेपाल सरकारले एउटा डिसिजन गर्छ भन्ने मैले विश्वास लिएको छु। यस सन्दर्भमा यति हो। आगामी दिनमा के गर्ने भन्ने क्वेसन आयो। आगामी दिनमा हामी त्यत्तिकै चुप लाएर बस्न सक्दैनौँ, बस्दैनौँ पनि। किनभने हाम्रो अबको लक्ष्य भनेको 14औं साल हो। हाम्रो लक्ष्य भनेको अब आइरहेको ओलम्पिक गेम हो। हाम्रो लक्ष्य भनेको एसियन गेम हो। हाम्रो लक्ष्य भनेको वर्ल्ड कप हो। हामी दक्षिण एसियाको त पावर हाउसको रूपमा बिस्तारै अगाडि बढेका छौँ। अब दक्षिण एसिया क्षेत्रबाट हामी एसिया क्षेत्रमा पुग्नुपर्छ, हामी युरोपमा पुग्नुपर्छ र हामी वर्ल्ड कप खेल्ने स्तरसम्म पुग्नुपर्छ। त्यस किसिमको तयारी राष्ट्रिय खेलकुद परिषदले गर्नेछ। खेलाडीहरूलाई त्यसै छोड्ने छैन। दोस्रो कुरो, अबको महत्त्वपूर्ण भूमिका चाहिँ सङ्घहरूको पनि हुन्छ। सङ्घहरूले पहल गर्नुपर्छ, किनभने राष्ट्रिय खेलकुद परिषदको एउटा परिधि छ, सङ्घहरूको अर्को परिधि छ। राष्ट्रिय खेलकुद परिषदले राष्ट्रिय गेम र अन्तर्राष्ट्रिय गेमहरूमा विशेष सहयोग गर्छ, तर अन्य हुने गतिविधिहरूमा सम्बन्धित सङ्घको जिम्मेवारीभित्र कुरा हो। सम्बन्धित सङ्घ अब एक्टिभ हुनु जरुरी छ। सम्बन्धित सङ्घले प्लान वेले काम गर्न जरुरी छ। म सम्पूर्ण सङ्घहरूलाई इन्भाइट गर्छु, उहाँहरूसँग छलफल गरेर उहाँहरू योजना ल्याउने र त्यो योजनालाई कार्यान्वयन गर्ने कुरोमा सङ्घहरूलाई एक्टिभेट गर्छु र उहाँहरूका समस्या केही छन् भने त्यसको समाधानको प्रयत्न गर्नेछु। अब व्यवस्थित रूपले हामीका खेलका गतिविधिहरू हामीले बढाउनुपर्छ। प्रशिक्षणलाई, कम्पिटिसनलाई र खेलहरूलाई सम्मान हुने, आत्मगौरव महसुस हुने, खेलाडीहरूलाई ऊर्जा प्राप्त गर्ने र भविष्यमा यो खेल क्षेत्रमा लाग्नको निम्ति प्रेरित गर्ने वातावरण हुनुपर्छ। भर्खर एकजना पत्रकार मित्रले मलाई एनटिभीमा सोध्नुभयो, 9 लाख कमी भएन र? यसको सीमा छैन, कति बेसी पुर्याउने भन्नेको कुनै सीमा छैन। तर एउटा कुरा विचार गरौँ न, मैले उहाँलाई भने तपाईँ गजेटेड श्रेणीको व्यक्ति हुनुहुन्छ, तपाईँको 2 देखि 3 वर्षको पैसा चाहिँ एउटा खेलाडीले त प्राप्त गर्यो नि, यसलाई चान्चुन भन्न त नमिल्ला नि। र यो केन्द्र सरकारबाट मात्रै हुँदैन, अब प्रदेश सरकारले फटाफट घोषणा गर्नुभएको छ, महानगरपालिकाहरूले घोषणा गर्दैछ, उपमहानगरपालिकाले घोषणा गर्छ, सम्बन्धित सङ्घले घोषणा गर्छ। अरू अरू गर्दाखेरि यो रकम चाहिँ अहिले हेर्दा यति भए पनि यो रकम 25 देखि 50 लाखको बिचमा रहनेछ भन्ने मैले अनुमान गरेको छु। त्यो चान्चुने रकम नेपालको सन्दर्भमा हेर्दा होइन, तर हामी विदेशी च्यानलहरू हेर्छौँ, विदेशी खेलाडीहरूको स्थिति हेर्छौँ, त्यो हेर्दा चाहिँ हामीलाई केही पनि भएन कि भन्ने जस्तो लाग्छ। खेल भनेको एकैचोटि छलाङ मार्ने होइन, क्रमिक विकासको चिज हो। क्रमिक रूपले हाम्रो अर्थतन्त्र बलियो भयो भने, खेल सम्बन्धी माहौल हामीले ल्याउन सक्यौँ भने, खेललाई प्रोडक्टिभ सेक्टर मान्ने स्थिति बनाउन सक्यौँ भने स्वाभाविक रूपले खेलाडीहरूको पनि समस्याको समाधान हुन्छ। म राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवको हैसियतले खेलाडीहरूको आत्मसम्मान, आत्मगौरव र यो खेल सकिएपछि के गर्ने भन्ने स्थितिको अन्त गर्नको निम्ति मेरो तर्फबाट म पहल गर्छु। मलाई आशा विश्वास छ छिटै रिजल्ट चाहिँ निस्किन्छ। यसै सन्दर्भमा अब लिग सुरु गर्नुपर्छ भनेर भनेको छु मैले। तपाईँले फुटबलको लिग यही 28 गतेबाट सुरु हुँदैछ, क्रिकेटको पनि प्रिमियर लिग पोखरामा PPL हुँदैछ, अन्य गेमहरू भलिबल लगायत कबड्डीहरूको गेमको पनि लिग कम्पिटिसन हुँदैछ।
त्यो लिग गेमहरूको माध्यमबाट हाम्रो खेलाडीहरूको स्तर माथि उठ्छ भन्ने मैले विश्वास लिएको छु। कर्पोरेट हाउस पनि यसमा मैले कुरा गरेको छु, उहाँहरू पनि यसमा इन्भल्भ हुने उहाँले प्रतिबद्धता जाहेर गरिरहनु भएको छ। यसले खेलाडीहरूको जीवन स्तरमा पनि वृद्धि हुन्छ र परिणाम पनि आउँछ। आगामी दिनहरूमा हामी सबै मिलेर जोइन्टली हामीले काम गऱ्यौँ भने खेल क्षेत्रको भविष्य उज्जवल छ। अहिले पनि बाबुआमाहरूले त खेल क्षेत्रमा लाएर बिग्रिस भन्ने स्थिति आउने छैन भन्ने कुरो म यहाँलाई जानकारी गराउन चाहन्छु। अब यो पछाडि के गर्ने भन्ने सन्दर्भमा उहाँले भयो, यो पछाडि हामीले गर्नै पर्ने केही कामहरू बाँकी छ। एउटा खेलकुदभित्र चाहिँ हामीले सङ्घहरूलाई व्यवस्थित रूपले सञ्चालन गर्नु जरुरी छ। तपाईँहरूलाई जानकारी दिउँ, अहिले 156वटा सङ्घ छन्। 156वटा सङ्घलाई मैले पत्र काटेँ, 3 पटक पत्र काटिसकेको छु। तपाईँहरूले गएको 3 वर्षमा के गर्नुभयो र यो वर्ष के गर्ने योजना छ त्यो मलाई दिनुहोस् भन्यो। 70वटा सङ्घले मात्रै अहिलेसम्म जवाब पठाएको छ, 86वटा सङ्घहरू अहिलेसम्म जवाब पनि पठाएको छ। म यो पछाडि उहाँहरूलाई फेरि एउटा अन्तिम चेतावनी पत्र दिन्छु। जब मैले यो गरेँ भनेर भन्न सक्दैन, यो गर्छु भनेर भन्न सक्दैन भने त्यो सङ्घ क्रियाशील रहेको छ भन्ने प्रमाण के? यो गरे पनि भन्न सक्दैन, यो गर्छु भन्ने योजना पनि छैन भने त्यो उहाँहरूले कुर्सी मात्रै ओगटेर पद मात्रै ओगटेर बस्नु राम्रो हुँदैन। त्यसैले क्रियाशील सङ्घलाई म अझै हौसला प्रदान गर्छु। जो क्रियाशील सङ्घ छैन कि उहाँहरूलाई रिजाइन गर्नको निम्ति भन्छु, मार्ग प्रशस्त गर्न र अर्को क्रियाशील व्यक्तित्वलाई म ल्याउँछु, कि होइन भने ती सङ्घहरूलाई खारेज गरेर नयाँ सङ्घको निर्माण गरेर गति दिन्छु। यो तपाईँहरूलाई एउटा जानकारी। दोस्रो कुरो, मैले यो विभिन्न खेलहरूको निम्ति चाहिँ अब अहिले ग्रासरुटबाट नै खेलाडी उत्पादन गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसको निम्ति यो पुसको अन्तिम हप्तातिरबाट हामी उपराष्ट्रपति कप र राष्ट्रपति कप सञ्चालन गर्नेछौँ। 16 वर्ष मुनिको प्रतियोगिता हुनेछ यो। र त्यहाँबाट आएको क्रिम खेलाडीहरूलाई जिल्ला छनौटपछि 15 दिन प्रशिक्षण गरेर हामी प्रदेशको छनौट गर्नेछौँ। प्रदेशको छनौटपछि 1 महिना प्रशिक्षण गरेर हामीले केन्द्रीय रूपमा यसलाई गेमहरू खेलाउँछौँ। त्यहाँबाट राम्रो ट्यालेन्टहरूलाई ट्यालेन्ट हन्ट गरेर हामीले चाहिँ एसी जाँच सकेपछि र यो चैतको वार्षिक परीक्षा सकेपछि 3 महिनाको ट्रेनिङको हामीले व्यवस्थापन गर्नेछौँ, जसले गर्दा यी खेलाडीहरू भविष्यमा ब्याकअप खेलाडीको रूप निम्ति उत्पादन हुनेछ र यसले पनि खेल क्षेत्रको विकास गर्नेछ भन्ने अर्को योजना छ। तेस्रो योजना, अब खेलाडीको रजिस्ट्रेसन हुन्छ। रजिस्ट्रेसन बिनाको खेलाडीले खेल्न पाउँदैन। सबै सङ्घहरूलाई त्यो सङ्घ अन्तर्गत को को खेलाडी छन्, कस्तो कस्तो स्तरको खेलाडी छन्, उहाँहरूको सबै सिभी बायोडाटा चाहिँ अनलाइन मार्फत हेर्ने व्यवस्थापन हुनेछ। गफ गरेर खाने दिन गयो, हाम्रोमा यो यो जिल्लामा यो यो स्तरको यो यो खेलाडी छ भनेर रजिस्ट्रेसन नम्बर नभइकन खेलाडीहरूले अब खेल्न पाउँदैन। यसले गर्दाखेरि साँच्चीकै कुन सङ्घ क्रियाशील छ, कुन सङ्घले के गरिरहेको छ, दूर दराजमा रहेको खेलाडीहरू कति क्रियाशील रहिरहेका छन् भनेर हामीलाई पारदर्शी ढङ्गले सबैलाई बुझ्ने अवसर चाहिँ प्रदान हुनेछ। चौथो कुरो मैले यहाँलाई उद्घोष पनि गरेको थिएँ, यही छिटै नै म एउटा sophisticated physical fitness centre gym hall म बनाउन गइरहेको छु। त्यसमा चाहिँ जिमको सामान, सम्बन्धित गेमको निम्ति आवश्यक फिजिकल फिटनेसको सामान मात्रै हुने छैन। त्यसमा साउना हुनेछ, ज्याकुजी हुनेछ, त्यसमा स्टिम बाथ हुनेछ, जुम्बा डान्स गर्नको निम्ति पनि त्यहाँ ठाउँ हुनेछ, आइस ट्रिटमेन्ट गर्ने ठाउँ हुनेछ। यसले खेलाडीको समग्र विकास गर्न मद्दत पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। अहिले हामीले हेल्थ सेन्टर कायम गरेका छौँ, अस्पतालको रूपमा चलाइरहेको छौँ। आगामी दिनमा यो अहिले म आइकन पनि मैले 5 करोड बराबरको इन्स्ट्रुमेन्ट खरिद गरिसकेको छु। यसमा अझै इन्स्ट्रुमेन्ट बढाएर, सोफिस्टिकेटेड इन्स्ट्रुमेन्ट बढाएर खेलाडीहरूलाई चाहिने उपचारको त्यहाँ व्यवस्थापन हुनेछ। त्यहाँ खेलाडी मात्रै होइन, खेलाडीलाई, प्रशिक्षकलाई, उसको परिवारलाई, त्यस पछाडि त्यहाँका खेल पत्रकारहरूको निम्ति र त्यहाँका बासिन्दाहरू जसले पनि अपनत्व लिनुपर्छ उहाँहरूको निम्ति कतिपयलाई निःशुल्क, कतिपयलाई अत्यन्तै न्यून शुल्क लिएर हामी सञ्चालन गर्न खोजिरहेका छौँ। यो पनि यहाँसँग जानकारी गराउनु। यो एक वर्षभित्र नै हामी खेलकुदले आफ्नै बुलेटिन निकाल्छ रेगुलर रूपमा। खेलकुदले आफ्नो खेल सम्बन्धी एफएममा कार्यक्रम सञ्चालन गर्नेछ, टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्ने, त्यो पनि एउटा मैले गर्नेछु। सातैवटा प्रदेशमा यो 4 वर्षभित्र अन्तर्राष्ट्रिय गेम खेल्न सक्ने इन्फ्रास्ट्रक्चर मैले निर्माण गर्नेछु। आगामी फागुन महिनामा 9 राष्ट्रिय खेलकुद प्रतियोगिता गण्डकी प्रदेशमा आयोजना हुनेछ। त्यसको निम्ति पनि हामीले अहिलेदेखि नै तयारी अब हामी सुरु गर्नेछौँ 9 राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन गर्नको निम्ति। त्यतिखेर चाहिँ म न्यूनतम 3 महिना अगाडि सम्पूर्ण इन्फ्रास्ट्रक्चर तयार बनाइसकेको हुनेछु। तपाईँहरूलाई पत्रकार सम्मेलन गरेर त्यसको जानकारी म गराउनेछु र त्यो अहिलेको भन्दा अझ बढी व्यवस्थित राष्ट्रिय गेम हुनेछ, राष्ट्रिय खेलकुदको रूपमा हामीले विकास गर्नेछौँ। यो कुरा पनि यहाँहरूलाई मैले जानकारी दिन चाहेँ। त्यसै गरी कर्मचारीहरूलाई स्थायित्व गर्ने कुरो, सुशासन दिने गर्ने, पारदर्शी कुरोहरू र खेलकुदलाई चाहिँ विभिन्न सरकारहरूसँग जोड्ने कुरो, केन्द्रीय सरकारसँग, प्रदेश सरकारसँग, स्थानीय सरकारसँग जोड्ने, क्लब वाइज गेमहरूको विकास गर्ने, त्यसै गरी राष्ट्रिय गेमहरूको प्रतिस्पर्धालाई समयमै विकास गर्ने र प्रोफेसनलिजम डेभलप गर्ने काममा चाहिँ मेरो तर्फबाट भूमिका हुनेछ। त्यसै गरी खेल क्षेत्रमा लागेका प्रबुद्ध व्यक्तित्वहरूलाई सम्मान गर्ने, गौरव महसुस गर्ने वातावरण मैले बनाउनेछु। यो सबै गेममा चाहिँ सम्भव छैन, सबै गेममा सबैलाई सम्भव नहोला, तर त्यसको थाल्ने हुनेछ र क्रमशः नेपालको खेलकुदले प्रोफेसनल रूपमा अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु।